आसाम बाढीको पीडा, गोर्खा बस्तीमा उजाडियो घर आँगन, सहयोगको खाँचो अझै बाँकी छ। आसाममा आएको विनाशकारी बाढीले धेरै परिवारको घर, खेतीपाती र जीविका पूर्जन खसेको छ। विशेष गरी गोर्खा नेपाली बस्तीका धेरै परिवारहरू पनि यस विपत्तिबाट प्रभावित भएको छन्। पानी घट्दै गए पनि पीडा अझै घटेको छैन। धेरै परिवारहरूसँग त घर फर्केर बस्ने व्यवस्था पनि छैन। आज हामी सबैले जात, भाषा, क्षेत्रभन्दा माथि उठेर पूर्वपत्तिमा परेका ती दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई साथ दिने आवश्यकता छ। नमस्कार, म सानोतिनो भ्लगर कुन्दन मल्ल भ्लगरको तर्फबाट। आज मलाई यो भिडियो बनाउनु एकदम जरुरत भएको छ, कराकर पनि भएको छ। अनि किनभने म अस्ति आजभन्दा 10-15 दिन अगाडि नेप इन्डिया फाउन्डेसन श्री डाक्टर राहुल दादाले मलाई उहाँ निम्ताउनु भएको थियो। कारण मलाई पत्तो लागेन। म सोचेँ गोर्खाको हितमा बात हुन्छ होला, गोर्खाल्यान्डको बारेमा त्यहाँ बातचित राख्नुको लागि सम्पूर्ण साउथमा बेङ्गलोरमा बस्ने नेपालीहरूलाई उहाँले इकट्ठा गर्यो होला भनेर म चाहिँ एक्साइटेड भएर गएको थिएँ। तर त्यहाँ पुगेर मलाई केही कुराको जानकारी पनि भएन र म एउटा कागको हुद्दामा अल्मलिएको जस्तै भएँ म त्यहाँ। र पनि मैले जबरजस्ती त्यहाँको मिटिङको छलफल सकेपछि मैले आफ्नो तर्फबाट गोर्खाल्यान्डको मुद्दामा त्यहाँनिर सम्पूर्ण गोर्खे परिवार त्यहाँ बसिएको थियो, मैले मुद्दा उठाएँ। अनि त्यसको बादमा श्री डाक्टर राहुल दादाले पनि केही गोर्खाल्यान्डको मुद्दामा मेरो क्यामेरामा बात गर्नुभयो, त्यो त तपाईँले हेर्नुभयो। जब त्यहाँ सकिएपछि लास्टमा अन्तिम अन्तिममा आखिरी आखिरीमा आसामको बाढले क्षतिग्रस्त भएको कुराहरू त्यहाँनिर छलफल भयो। त्यहाँ जसले सक्नुहुन्छ यथार्थ कराकर होइन, बाढमा पीडामा फसेको व्यक्ति मानिसहरूलाई केही डोनेसनको कुरा त्यहाँनिर राख्नुभयो। मैले पनि 2-4 रुपियाँ त्यहाँनिर डोनेसन गरेँ। अनि त्यसको बादमा घरमा आएपछि मैले भिडियो सञ्चालन गरेँ फेसबुकमा। त्यो भिडियो हेर्ने साथ आजभन्दा 23 साल अगाडिको मित्र मेरो आसाम निवासी, जो कि 23 सालै भयो होला बेङ्गलोरमा बसेको, त्यो मित्रले मलाई ड्याङ्की ड्याङ फेसबुक मेसेन्जरमा मेसेज गर्नुभयो, कुन्दन साथी तपाईँहरू हर सन्डे सेटरडे आउँछ, मोज गर्नुहुन्छ, बेङ्गलोरमा समाजमा बात गर्नुहुन्छ, काहीँ काहीँ भोजन खाएको गर्नुहुन्छ, केही पार्टी गरेको गर्नुहुन्छ, तर तपाईँहरूले बाढ पीडितको लागि त्यहाँ बातै उठाउनु भएन, बोल्नु नै भएको छैन, तपाईँ गोर्खा होइन भनेर उहाँले मलाई बारम्बार फेसबुक मेसेन्जरबाट, जो कि म तपाईँलाई राख्दै पनि छु त्यो स्क्रिनसट है, बारम्बार मलाई मेसेज गर्यो। मेसेज गर्दाखेरि मैले उहाँलाई एउटा रिप्लाई पनि दिएँ, के सोच्दैछौ साथी, तपाईँको साथी त्यत्तिकै छैन त, मैले पनि गएर डोनेसन दिएर पो आएको त नेप इन्डिया फाउन्डेसनको, त्यो पैसा अब तपाईँहरूको गाउँमा चाँडै जाँदैछ आसाममा, नेप इन्डिया फाउन्डेसनको इन्टायर टिमले हाल्दैछ भनेर मैले उहाँलाई रिप्लाई दिएँ। अन्त यो उसले त्यसको बावजुद भी उहाँले मलाई ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ मेसेज गरे गरे गर्दाखेरि चाहिँ मैले सुन्दै डाक्टर राहुल दादालाई फरवर्ड गरिदिएँ। तर डाक्टर राहुल दादाकोबाट केही यसको प्रतिक्रिया मेरोमा आएन है। नआउँदाखेरि चाहिँ अन्त मलाई आज यो भिडियोमा भन्नु जरुरी नै पर्यो। अन्त म इन्टायर टिम नेप इन्डिया फाउन्डेसनको इन्टायर टिमलाई म यहाँबाट नम्र निवेदन गर्न चाहन्छु, हजुरहरूले चाँडैभन्दा चाँडो जति पनि उठेको रकमहरू छन् तपाईँहरूले आसामसम्म पुर्याइदिने काम गरेर अनि सानो भिडियो बनाएर 1-2 मिनटको भिडियो बनाएर चाहिँ तपाईँले फेसबुक सञ्चालन गरिदिनुहुन्छ भन्ने चाहिँ मैले आशा बोकेको छु। मैले डोनेसन दिएको भनेर होइन है, तर यहाँनिर बेङ्गलोरमा बसेर हामीमाथि आलो मतलब हिलो छेपीको काम भएको छ, आरोप लाग्ने काम भएको छ। त्यसै कारण त्यो निम्तिको कारणले गर्दा मात्रै मैले भिडियो बनाएको। म हजुरहरूसँग कोही मेरो टाढोको नाताले पनि तपाईँहरूसँग म दुश्मनी छुइनँ र तपाईँको समाज र संस्थालाई बदनाम गर्ने मेरो कोही पनि इरादा छैन। अनि यही भिडियोको माध्यमले म मेरो फेसबुक मित्र 23 सालदेखिको भएको मित्र सागर छेत्रीलाई भन्न चाहन्छु। सागर छेत्री, तपाईँको गोर्खाहरू मरेको छैन बेङ्गलोरमा, तपाईँको गोर्खे दाजुभाइ दिदीबहिनी मातापिता मरेको छैन बेङ्गलोरमा। तपाईँको स्टेट आसामको लागि हामीले एक दुई रुपियाँ भए पनि जुटाएको छौँ। नेभ इन्डिया फाउन्डेसनको डाक्टर राहुल दादासँग त्यो सबै डिटेल्सहरू छ र उहाँले चाँडैभन्दा चाँडो आसाम कहाँ यो उठेको रकम पुऱ्याइदिनुहुन्छ, तब तपाईँले फेरि एउटा भिडियो जारी गरेर मलाई पठाइदिनुहुन्छ भन्ने मैले आशा पनि बोकेको छु। धन्यवाद।